दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। संसद पुनर्स्थापनाका लागि एमाले सर्वोच्च जाने, प्रतिनिधि सभा पुनर्स्थापनाको कानुनी उपचार खोज्दै केपी शर्मा ओलीले। प्रधानमन्त्रीले लिनुभयो जेनजी आन्दोलनमा घाइतेको स्वास्थ्यबारे जानकारी। दर्शकबिन राष्ट्रिय सभाको सचिवमा कडेल नियुक्त। एमालेबाट महेश बतौला र सुनिता बरालले सर्वोच्चमा रिट दायर गर्ने। राष्ट्रिय मानव अधिकार आयोगको टोलीले दुर्गा परसाईलाई भेटेर के भन्यो त? दर्शकबिन यसमा जानकारी दिनेछौँ। मन्त्री परिषदमा जनजाति समुदायका प्रतिनिधिको नाम अस्वीकार गरिनु राम्रो संकेत होइन, थापा मगरको भनाइरहेको छ। जेनजी घाइतेलाई जनवरी 15,000 राहत दिने सरकारको निर्णय, अध्यादेश जारी गर्न सिफारिस। दर्शकबिन यसपटक पनि हामी झुक्दैनौँ, गगन थापाको भनाइरहेको छ। यसमा जानकारी दिनेछौँ। ओलीको टिप्पणी रहेको छ, यो क्रान्ति होइन प्रतिक्रान्ति हो भन्दै बताएका छन्। संसद पुनर्स्थापनाको लागि एमाले निर्णायक सडक आन्दोलनमा जानुपर्छ, उपाध्यक्ष पौडेलको भनाइरहेको छ। पोखरालाई 53 रनले हराउँदै विराटनगरको शानदार सुरुवात। कुशलको अर्धशतक पुरा बने छैटौँ खेलाडी। खेल क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ, मुख्यमन्त्री शाहको भनाइरहेको छ। कराते टोली भारत प्रस्थान गर्यो। पठाउ राइडर बन्न अब अनिवार्य 80% अङ्क सहितको परीक्षा, डिजिटल प्रशिक्षण प्रणाली लागू गरिने। आइपिओ ल्याउने 2 वर्ष अघि घोषणा गरेको लुप नेटवर्क्स लिमिटेडको इन्टरनेट सेवाको अनुमति पत्र नै खारेज रहेको खुलासा। देश बनाउनका लागि धेरैभन्दा धेरै राजस्व जम्मा गर्ने लक्ष्य रहेको छ, मिनबहादुर गुरुङको भनाइरहेको छ। यसमा जानकारी दिनेछौँ। जथाभावी औषधि सेवन नगर्न स्वास्थ्य मन्त्रीको आग्रह रहेको छ। नेपाल बेलायत उद्योग वाणिज्य सङ्घमा नयाँ कार्यकारी समिति चयन। नेपाल बेलायत उद्योग वाणिज्य सङ्घबारे यस्तो बताएका छन्, यसमा जानकारी दिनेछौँ। पर्यटन प्रबन्धका लागि ढोरपाटन र निचीखोलामा 18 घरबास सञ्चालनमा। रुससँग व्यापार गर्ने देशहरूलाई कडा प्रतिबन्ध लगाउने ट्रम्पको चेतावनी। सुदूरपश्चिममा मतदाता नामावली दर्ता उत्साहजनक भयो। प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् जेनजी आन्दोलनमा दुवै आँखा गुमाएका घाइतेलाई र फिर्ता बोलाइएका राजदूत के गर्दैछन् मन्त्रालयमा? दर्शकबिन यसमा जानकारी दिनेछौँ। यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेपाल कम्युनिस्ट पार्टी दर्शकबिन एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन लिएर जाने भएको छ। एमालेबाट विघटित प्रतिनिधि सभामा रहेका सदस्यहरूको आजको बैठकले हस्ताक्षरसहित रिट निवेदन लिएर जाने निष्कर्ष निकालेको पार्टीका प्रमुख सचेतक महेश बतौलाले जानकारी दिनुभएको छ। निवेदन दर्ताका लागि बतौला र सचेतक सुनिता बराललाई अख्तियार दिएको छ। एमालेको केन्द्रीय कार्यालय चिया पसलमा भएको बैठकमा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको लागि कानुनी उपचार र शान्तिपूर्ण सङ्घर्षमा जानुपर्ने धारणा राख्नुभएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा दुवै आँखा गुमाउनु भएका घाइते सन्तोष बोहरालाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर उहाँले घाइते बोहराको उपचारको अवस्थाबारे जानकारी लिँदै परिवारसँग पनि भलाकुसारी गर्नुभएको छ। वीरेन्द्रनगर नगरपालिका 2 भुरेली सुर्खेतका बोहरालाई भदौ 24 गते सुर्खेतमै गोली लागेको थियो। गोली लागेपछि दुवै आँखा गुमाउनु भएको छ। उहाँका बुबा चन्द्रबहादुर बोहराले छोरा सन्तोषलाई यो अवस्थामा पुर्याउने माथि कारबाही हुनुपर्ने माग गर्नुभएको छ। उहाँले आफ्नो छोरा जीवनभर काम गर्न नसक्ने भएकाले श्रीमती 4 वर्षीय छोरी र बुबा आमाको सहारा गुमेको चिन्ता पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले भन्नुभएको छ, तपाईलाई धेरै दुःख परेको छ, त्यो त मैले बुझिरहेको छु, किनभने हामी पनि आमा बुबा हौ, सन्तानको माया कस्तो हुन्छ भन्ने मैले पनि महसुस गर्न सक्छु, तर यो समस्या तपाईँको मात्र होइन, उपचारका लागि सम्भव हुन सक्ने जति सबै उपाय लगाउला, बच्चाको पढाइ श्रीमतीको कामको लागि पनि पहल गरौला, चिन्ता नगर्नुहोस्। अस्पतालमा श्रीमती निर्मला र अन्य आफन्त हुनुहुन्थ्यो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको सचिवमा तुलबहादुर कडेल नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई मंगलबारदेखि लागू हुने गरी राष्ट्रिय सभाको सचिवमा नियुक्त गर्नुभएको छ। राष्ट्रिय सभाको सचिवमा नियुक्त भएसँगै कडेलले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँलाई शपथ खुवाउनु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको सिफारिसमा राष्ट्रपति पौडेलले काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 8 निवासी कडेललाई राष्ट्रिय सभाको सचिवमा नियुक्त गर्नुभएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट लैजाने निर्णय गरेका छन्। आज बसेको विघटित संसदीय दलको बैठकले संसद पुनर्स्थापनाको विकल्प नभएको निष्कर्ष सहित रिट निवेदन लैजाने निर्णय गर्नुभएको छ। संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा मुद्दा लैजान एमाले महेश बतौला र सुनिता बराललाई बताएका छन्। संविधान विधिको शासन, लोकतान्त्रिक र जनतामा दर्शकबिन निहित सार्वभौमिकता सत्ताको रक्षाका लागि असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभामा क्रियाशील सम्पूर्ण संसदीय दलहरू, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, विभिन्न सङ्घर्ष संस्थाहरू तथा जुनसुकै ठाउँमा र जुनसुकै पेसा व्यवसायमा रहेका सम्पूर्ण नेपालीहरूलाई असंवैधानिक ढङ्गबाट गरिएको संसद विघटनको विरोध गर्दै आह्वान गर्नुभएको छ। राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, संविधान र लोकतान्त्रिक प्रणालीको पक्षमा आयोजना गर्नुभएको जनप्रदर्शन लगायतका सम्पूर्ण कार्यक्रमहरूमा सक्रियताका साथ सहभागी हुने निर्णय समेत गर्नुभएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय मानव अधिकार आयोगले अभियन्ता दुर्गा परसाईलाई भेट्नु भएको छ। मंगलबार आयोगको टोलीले जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँ पुगी दुर्गा परसाई र सम्बन्धित प्रहरी अधिकारीहरूसँग भेट गरी जानकारी लिनुभएको थियो। परसाईलाई गए राति निजको भक्तपुर स्थित निवासबाट पक्राउ गरी जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा राखिएको छ। प्रहरी प्रतिवेदन अनुसार सार्वजनिक शान्ति सुरक्षा विरुद्धको अनुसन्धानका लागि पक्राउ गरिएको भनी निजलाई पक्राउ तथा थुनुवा पुर्जी दिएको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको आयोगलाई जानकारी प्राप्त भएको आयोगले जानकारी दिनुभएको छ। आयोगले भन्नुभएको छ, बदलिदो राजनीतिक परिस्थिति र चुनावको घोषणा समेत भइसकेको सन्दर्भमा देशमा शान्ति सुरक्षा र अमानवीय चयन कायम राख्नु सरकारको प्रमुख प्राथमिकता रहेको हुन्छ। शान्ति सुरक्षा कायम गर्ने विषय सरकार र सुरक्षा निकायको मात्र जिम्मेवारी नभई हरेक नागरिकको समेत भएको हुँदा शान्ति सुरक्षाको कार्यमा सहयोग गर्नु नागरिकको समेत कर्तव्य हुन जान्छ, उहाँले बताउनु भएको छ। त्यस्तै आयोगले कसैलाई पनि विचार र अभिव्यक्तिको कारणले मात्र पक्राउ गर्ने कार्यबाट मानव अधिकारको सम्मान र संरक्षण नहुने भएकाले त्यसतर्फ गम्भीर हुन सरकारलाई निर्देशन गर्नुभएको छ। साथै आयोगले देशको शान्ति सुरक्षामा असर पार्ने खालका अभिव्यक्ति र गतिविधि नगर्न आयोग राजनीतिक दल, अभियन्ता र आम नागरिकलाई आग्रह समेत गर्नुभएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आदिवासी जनजाति आयोगको अध्यक्ष रामबहादुर थापा मगरले वर्तमान मन्त्रीपरिषद निर्णयमा आदिवासी जनजाति समुदायको प्रतिनिधिको नाम अस्वीकृत गरिएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मंगलबार जेनजी आन्दोलन र आदिवासी जनजातिको सरोकार विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मन्त्रीपरिषद निर्माणमा आदिवासी जनजाति समुदायको प्रतिनिधिको नाम अस्वीकृति गरेर राज्यले जुन व्यवहार देखायो त्यसैले त्यसको बलिदानको सङ्घर्षमा अपाङ्गता प्रतिमा रहेका आदिवासी जनजाति समुदाय राज्य व्यवस्था परिवर्तनबाट दर्शकबिन यस्तो बताएका छन्।
सडकदेखि सशस्त्र सङ्घर्षसम्म गरे। राज्य व्यवस्था परिवर्तन र सुशासनको हरेक आन्दोलन र सङ्घर्षमा यो समुदाय अग्रपन्थीमा रहेर बलिदान गर्यो। भर्खरै आएको जेनजी आन्दोलनमा भएका शहीदमध्ये 2/3 भन्दा बढी आदिवासी जनजाति समुदायको रहेको तथ्यले यसलाई पुष्टि गरेको छ। तर विडम्बना राज्यको व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन र बलिदानको सङ्घर्षमा अपङ्गताप्रति रहेका आदिवासी जनजाति समुदाय राज्य व्यवस्था परिवर्तनबाट आएको प्रतिफलबाट सधैँ पछि रहेको छौँ। राज्यको यो व्यवहार वर्तमान मन्त्रीपरिषद निर्माणमा आदिवासी जनजाति समुदायकै प्रतिनिधिको नाम अस्वीकृति भएको उदाहरणले पुष्टि गरेकै छ। नेपालको संविधानमा धेरै विषय राम्रो हुँदाहुँदै पनि यसको कार्यान्वयन पक्षसँग असन्तुष्टि व्यक्त गर्दै राज्य व्यवस्था भन्दा पनि नेपाली जनताको कष्टकर अवस्था परिवर्तनको लागि जेनजी आन्दोलन भएको भन्दै उहाँले यथास्थितिको राज्य व्यवस्था विरुद्ध जनताद्वारा गरिने हरेक आन्दोलन प्रगतिशील नै हुन्छ भन्ने मान्यता रहेको बताउनु भएको छ। उहाँले जेनजी प्रतिनिधि नभएको अवस्थामा सरकारलाई जनसमुदायबाट भने परिणाम उल्टो आउने सम्भावना रहेको भन्दै यसको लागि आयोग निरन्तर निगरानी गरिरहेको र गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार व्यतितिर विरुद्धको आवाजलाई आयोगको समर्थन रहेको उहाँको भनाइरहेको छ। कार्यक्रममा सरोकारवाला साथै जेनजी पुस्ताका प्रतिनिधि लगायतले आदिवासी जनजातिप्रति राज्यको दृष्टिकोणमा परिवर्तन जरुरी रहेको औलाउँदै आइरहेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले जेनजी आन्दोलनको क्रममा घाइते भएका नागरिकलाई तत्काल राहत प्रदान गर्न निर्णय गरेको छ। मन्त्रीपरिषदको मंगलबार सिंहदरबारमा बसेको बैठकले घाइतेको संख्या 2429 रहेको पुष्टि गर्दै प्रत्येकलाई 15,000 रुपियाँका दरले राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भन्नुभएको छ, बैठकले नेपाल विशेष सेवा ऐन 2042 सम्बोधनका लागि तयार भएको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। नर्वे सरकारबाट झन्डै 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट करिब 2.1 मिलियन अमेरिकी डलर सहयोग स्वरूप प्राप्त हुने अनुदान स्वीकृति गर्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनः संरचना आवश्यक रहेको ठहर गर्दै प्रकाशजङ केसीको संयोजकमा सुझाव समिति गठन गर्नुभएको छ। समितिले नेप्से सुधारका लागि आवश्यक अध्ययन र सुझाव पेश गर्ने बताउनु भएको छ। बैठकले माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि पदयात्रा अनुमति शुल्क प्रतिदिन 50 अमेरिकी डलर कायम गर्ने निर्णय गर्दै अध्यागमन नियमावलीमा आवश्यक सम्बोधन गर्ने सहमति जनाउनु भएको छ। शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई पनि नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदले गर्दै आइरहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यसपटक नझुक्ने बताउनु भएको छ। एक भिडियो सन्देश जारी गर्दै महामन्त्री गगन थापाले पार्टीमा रिफर्म गर्ने कि नगर्ने भन्ने दुई पक्षीय विचारको द्वन्द्व भएको बताउँदै आफूहरू यसपटक नझुक्ने र नझुक्किने स्पष्ट पार्नु भएको छ। महामन्त्री गगन थापाले आफूहरू चुनावमा जानुभन्दा अगाडि पार्टीमा रिफर्म हुनुपर्ने अडानमा रहेको भन्दै देशभरका नेता कार्यकर्तालाई नआत्तिन र सङ्गठनको काममा निरन्तर लाग्न आग्रह गरेका छन्। महामन्त्री गगन थापाले भन्नुभएको छ, पार्टीका सबै साथीहरूलाई धैर्य राख्न अनुरोध छ। हामी निर्वाचनमा जानेछौँ, तर नयाँ ऊर्जा र सुध्रिएको काङ्ग्रेसको साथ रहेको छ। सत्यको पक्षमा उभिँदा पार्टी फुट्दैन, अझै बलियो बन्छ। जेनजी आन्दोलनपछि परिस्थिति फरक भएको भन्दै काङ्ग्रेसभित्र अहिले बहस अधिवेशनको मिति नभएर पार्टी सुधारको दिशाबारे भएको बताउनु भएको छ। आम नागरिकले पुरानै शैलीले अब काङ्ग्रेस चल्दैन भन्ने स्पष्ट सन्देश दिएको भन्दै सुधार गरेर मात्र विश्वास फर्काउनु पर्ने बताउनु भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले हाल देशमा देखिएको राजनीतिक घटनाक्रमलाई प्रतिगामी भन्दै त्यसका विरुद्ध पार्टी सङ्घर्ष आन्दोलनमा जानुपर्ने बताउनु भएको छ। मंगलबार पार्टीको विघटित संसदीय दलको बैठकमा बोल्दै उहाँले संविधानमाथिको आक्रमण रोक्न जनस्तरमै निर्णायक आन्दोलन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनलाई संविधानमाथिको सिधा आक्रमणको रूपमा व्याख्या गर्दै एमाले नेतृत्वले त्यसको राजनीतिक प्रभाव पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ।
उहाँले अनधिकृत रूपमा संसद विघटन गरिएको र सदन बाहिरबाट सरकार गठन गरिएको आरोप लगाउँदै यस्तो कदमले संविधान घाइते बनेको दावी गर्नुभएको छ। विष्णु पौडेलले पार्टी अब जनतालाई साङ्गठित गर्दै सडक आन्दोलनमा उत्रिने निष्कर्षमा पुगेको बताउनु भएको छ। उहाँले देशमा भएको प्रतिगमनको विरुद्ध आन्दोलनमा जानुपर्ने जिम्मेवारी राम्रो हो, सुविचारसहित जनताको माझमा जानुपर्छ, जनतालाई साङ्गठिक र आन्दोलन गर्नुपर्छ। उहाँका अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको लागि निर्णायक आन्दोलन अघि बढाउन पार्टी आन्तरिक रूपमा निरन्तर छलफलमै रहेको छ। उहाँले एमालेको इतिहास नै प्रतिगमन विरुद्ध उभिने परम्परामा आधारित रहेको उल्लेख गर्दै आगामी कदम खरो हुने सङ्केत गर्नुभएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पोखरा एभेन्जर्सलाई 53 रनले हराउँदै विराटनगर किङ्सले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा शानदार सुरुवात गरेको छ। विराटनगरले दिएको 221 रनको लक्ष्य पछ्याएको पोखराले निर्धारित 18.5 ओभरमा सबै विकेट गुमाएर 169 रन मात्रै बनाउन सकियो। दर्शकबिन पोखराको लागि कप्तान तथा ओपनर कुशल भुर्तेलले 59 रनको अर्ध शतक पार गरेको खेल पार गरेका छन्। उनले 31 बलमा 5 चौका र 4 छक्का प्रहार गर्दै शानदार सुरुवात गरेका थिए। कुनै समय 2-88 को अवस्थामा रहेको पोखरा सम्हाल्न सकेन। यस्तै एडमले 39 रन बनाउँदा दर्शकबिन तिवारीले 11 रन बनाएका थिए। विराटनगरको लागि कप्तान सन्दीप लामिछाने, शुभम रञ्जने, प्रतीश जीसी र लगायत विकेट हात पारे। सूर्य तामाङ र अवशिर अहमदले सम्मान एक विकेट हात पारेका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले खेल क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउने बताउनु भएको छ। बर्दगोरिया एन आयोजनामा आजदेखि सुरु भएको सुदूरपश्चिम प्रदेश व्यापी विद्यालय स्तरीय छात्रा छात्र फुटबल प्रतियोगिता 2082 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको छ। मुख्यमन्त्री शाहले खेलकुदको समग्र विकासका लागि स्पष्ट नीति तथा कार्यखाका तयार गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबै क्षेत्रमा एकैपटक बजेट विनियोजन गर्न नसकिए पनि प्राथमिकताका आधारमा क्रमिक रूपमा विकास कार्य अगाडि बढाइने उहाँले उल्लेख गर्नुभएको छ। खेलकुदले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने बताउँदै उहाँले खेलकुदको विकासका लागि दर्शकबिन विकासको लागि बजेट सुनिश्चित गर्नुपर्ने जोड दिँदै आउनु भएको छ। प्रतियोगितामा कैलाली र कञ्चनपुरका सरकारी तथा निजी विद्यालय 48 टिम सहभागी रहेको आयोजकले जनाएको छ। जसमध्ये छात्रातर्फ 32 टिम र छात्रातर्फ 16 टिम रहेका छन्। प्रतियोगिता मङ्सिर 12 गतेसम्म सञ्चालन हुने बताउनु भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भाटभटेनी सुपर मार्केटका सञ्चालक एवं व्यवसायी मिनबहादुर गुरुङले देशको राजस्व खातामा धेरैभन्दा धेरै पैसा जम्मा गर्ने आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा कर दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले आफू जस्तो व्यवसायीले जम्मा गरेको पैसा नै देश बन्ने भन्दै त्यसकारण पनि देशको राजस्व खातामा धेरै रकम जम्मा हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, मलाई आफ्नो देशको राजस्व खातामा पैसा कम जाओस् भन्ने कुरा कहिले पनि मनमा आउँदैन। जहिले पनि देशको राजस्व खातामा पैसा धेरैभन्दा धेरै जम्मा गर्न सकौँ, हामीले जम्मा गरेको पैसाले नै देश बनाउने हो, त्यसकारण कर जम्मा गर्नुपर्छ भन्ने मेरो विचार रहेको छ। यस्तै गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनले ठूलो मात्रामा क्षति भएको भन्दै अब गम्भीर भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, गत भदौ 23 र 24 गते जेन्जीको ठूलो आन्दोलन भयो र जेन्जीहरूले ठूलो दिनमै सत्ता परिवर्तन गरिदिनु भयो। अब हामी गम्भीर भएर अगाडि बढ्नुपर्छ, यदि भएनौँ भने यस्तो आन्दोलन अझै धेरै हुन सक्छ भन्दै बताउनु भएको छ। आर्थिक गतिविधिहरू विस्तार गर्न सके राजस्व आफै वृद्धि हुन्छ, अध्यक्ष अग्रवालले बताउनु भएको छ। सोही क्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आर्थिक गतिविधिको विस्तार र राजस्व वृद्धि दुवै एक अर्काका परिपूरक भएको भन्दै आर्थिक गतिविधिहरूको विस्तार गर्न सके राजस्व पनि वृद्धि हुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, राष्ट्रिय कर दिवस एक दिनको उत्सव मात्रै होइन, जिम्मेवार कर र करदाताको साझा प्रतिबद्धताको सम्मान हो। आर्थिक गतिविधिको विस्तार र राजस्व वृद्धि दुवै एकअर्काका परिपूरक हुन्। जति आर्थिक गतिविधिहरूको विस्तार गर्न सक्छौँ त्यति नै राजस्वको वृद्धि हुने हो र सरकारले तोकेको लक्ष्य प्राप्ति गर्न सजिलो हुन्छ, उहाँले बताउनु भएको छ। आर्थिक गतिविधि विस्तारको लागि निजी क्षेत्र मैत्री कर नीतिगत करदाता मैत्री वातावरणको निर्माण आवश्यक रहेको उहाँको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आजदेखि विश्व प्रतिजैविक प्रतिरोध अर्थात् एन्टी माइक्रोबियल सचेतना सप्ताह नेपालमा पनि मनाइँदैछ। सप्ताह मनाउने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले आज भिडियो सन्देश दिँदै जथाभावी औषधिको सेवन नगर्न आग्रह गर्नुभएको छ। मन्त्री डाक्टर गौतमले चिकित्सकले लेखेको औषधि पूर्ण डोजमा र आवश्यक मात्रामा खान हुन अनुरोध गर्दै अनावश्यक जथाभावी औषधि, एन्टिबायोटिक औषधि र एन्टी माइक्रोबियल औषधि सेवन नगर्न आग्रह गर्नुभएको छ। उहाँले एन्टिबायोटिक र अन्य औषधिको जथाभावी प्रयोगले भन्ने अवस्था सिर्जना हुने उल्लेख गर्दै चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक र अन्य औषधि सेवन नगर्न आग्रह गर्नुभएको छ। सन्देशमा मन्त्री डाक्टर गौतमले उपचारको क्रममा सामान्य औषधिले नछोएर एन्टिबायोटिक र अन्य औषधिको प्रयोगले अलि हाम्रो बिरामी नै पनि निको नभएर गम्भीर स्वास्थ्यमा असर पर्ने अवस्थासम्म पुर्याउने गरेको बताएकी छिन्। हामीलाई सामान्य औषधिले नछोएर अलि राम्रो बिरामी नै पनि निको भएर गम्भीर स्वास्थ्यमा असर पर्ने अवस्थासम्म हामी पुग्न सक्छौँ। त्यसैले हामीले जचाएर आवश्यक मात्रामा र आवश्यक औषधि मात्रै प्रयोग गर्नुपर्छ, मन्त्री डाक्टर गौतमले सन्देशमा भन्नुभएको छ। उहाँले जथाभावी एन्टिबायोटिक औषधि किनेर खाने गर्नाले खाद्यान्न सामग्रीमा मिसाएर खानाले पशुपन्छीको आहारको रूपमा खुवाउँदा पनि एन्टिबायोटिक हुन सक्ने बताउनु भएको छ। मन्त्री डाक्टर गौतमले अस्पतालमा आइपुग्ने बिरामीका विभिन्न औषधिले काम नगर्दा नगर्दा अति नै कडा खालका औषधि दिनुपर्ने हुन्छ र त्यो औषधिले पनि निको नहुने अवस्था सिर्जना हुन सक्ने बताउनु भएको छ। उहाँले सबैको सहभागितामा मुलुकबाट प्रतिजैविक प्रतिशोध एन्टिबायोटिक रेसियो हुने औषधि कम गर्नलाई सक्रिय भूमिका खेल्न अनुरोध गर्नुभएको छ। यस्तै सप्ताहकै अवसरमा स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले विवेकपूर्ण तरिकाले औषधि प्रयोग गर्नुपर्ने बताउनु भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सुदूरपश्चिम प्रदेशमा मतदाता नामोली दर्ता उत्साहजनक देखिएको छ। सरकारले 21 फागुनमा तय भएको निर्वाचनका लागि मतदाता नामोली दर्ता तथा आवधिक थालेपछि प्रदेशका सबै जिल्लामा उत्साहजनक सहभागिता देखिएको निर्वाचन कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालय धनगढीका अनुसार अभियानमा सहभागी भएर मतदाता नामवलीमा नाम दर्ता एवं आवधिक गर्ने कार्य सर्वसाधारणको उल्लेखनीय सहभागिता देखिएको छ। अहिलेसम्म प्रदेशका 9वटै जिल्लामा 15,000 बढी नयाँ मतदाता थपिएका छन्। प्रदेश निर्वाचन कार्यालयका प्रमुख निर्वाचन अधिकृत प्रेमराज भट्टले सोमबारसम्म देशभर 15,168 नयाँ मतदाताले नामवली दर्तामा सहभागी जनाएको बताएका छन्। सबैभन्दा बढी कैलाली र कञ्चनपुरमा मतदाता थपिने क्रम जारी रहेको बताउनु भएको छ। कैलालीमा 6,093 जना र कञ्चनपुरमा 3,722 जना मतदाताले नामवलीमा नाम दर्ता गराएको प्रमुख निर्वाचन अधिकृत भट्टराईले बताएका छन्। उनका अनुसार दार्चुलामा 1,149, अछाममा 906, बझाङमा 858, बाजुरामा 725, बैतडीमा 695, डडेलधुरामा 535 र डोटीमा 501 जना नयाँ मतदाता दर्ता भएका छन्। तराईका जिल्लामा नयाँ थपिनेसँगै अन्यत्रबाट बसाइसराई गरी आएकाहरूले मतदाता नामवली आवधिक गरेर सार्नेको संख्यामा पनि उल्लेख देखिएको निर्वाचन कार्यालयले जनाएको छ। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।